श्रद्धेय यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका अर्घाखाँचीका प्रभावशाली नेता, पूर्व मन्त्री, केन्द्रीय सदस्य श्रद्धेय बुवा रेवती प्रसाद भूषालज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कंग्रेसका आमन्त्रित सदस्य तथा भारत जनसंघर्ष समितिका अध्यक्ष बालकृष्ण पाण्डेज्यू, कार्यक्रमकै विशिष्ट अतिथि अर्घाखाँचीका युवा नेता प्रखर वक्ता आदरणीय सभापति श्रद्धेय श्री विष्णुप्रसाद खनाल मुस्कानज्यू, त्यस्तै जिल्ला कार्य समितिका पदाधिकारी दाई दिदीहरू र निर्वाचित नगरपालिका एवं गाउँपालिका प्रमुख, शिक्षक सङ्घ तथा महासंघ सदस्य यादव प्रसाद घिमिरेज्यू लगायत देशमा आसीन विभिन्न तह र तबकामा रहनुभएका अतिथिगणहरू र यो नेपाली काङ्ग्रेसको प्रभावशाली भातृ सङ्गठन नेपाल तरुण दलको यो वनभोज कार्यक्रममा आउनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा नेवी सङ्घ, नेपाल तरुण दल सम्पूर्ण साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल जिल्ला कार्य समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। मेरो मन्तव्यको शुभारम्भमै नेपाल तरुण दल अर्घाखाँची काठमाडौँ सम्पर्क समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निकै छोटो समयमा आफ्ना अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी काम कार्ययोजनाहरू गर्दै अगाडि बढ्दै जाँदै गर्दा म अत्यन्त हर्षित पनि छु। म यस सङ्गठनको सल्लाहकार संयोजकको हैसियतले र मेरो आफ्नै व्यक्तिगत र सम्पूर्ण साथीहरूको पहलमा र अग्रज नेताहरूको चाहिँ साथ र सहयोगले स्थापना भएको यो नेपाल तरुण दलले एक वर्षकै छोटो समयमा अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण क्रियाकलाप गरेको कुरा यहाँहरूलाई अवगतै छ। म अझै पनि यस समितिलाई अगाडि बढ्नका लागि र यसलाई कुनै पनि क्रियाकलापमा अगाडि जानका निमित्त मेरो हरपल सहयोग रहने कुरा पनि म अवगत गराउन चाहन्छु। र अर्घाखाँचीको सन्दर्भमा भन्ने हो भने हामी प्रतिपक्षमै छैनौँ, सत्ता पक्षमा छौँ। अग्रज दाईहरूले नेतृत्व गरिरहनु भएको छ। अघि भाइले भनिसके, दुईटा गाउँपालिका, दुईटा नगरपालिकामा हाम्रो नेतृत्व छ। त्यस कारणले समृद्ध अर्घाखाँची बनाउनको लागि नेतृत्व गणमा रहनुभएका अग्रज दाईहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हामी विविध कारणले काठमाडौँमा बस्छौँ, विविध समस्याहरू छन्, नभए भने हामी पनि अर्घाखाँचीमा बसेर त्यहाँका जनताहरूसँग सँगै हातेमालो गर्ने अनवरत इच्छा हुँदाहुँदै पनि हामी विविध कारणले काठमाडौँमा छौँ, सङ्घर्षमा भौताइरहेका छौँ। कुनै चाहे पेसा होस्, व्यवसाय होस् या अन्य कुनै पनि कामकाजले हामीले चाहँदा चाहँदै पनि आफ्नो जन्मभूमि छोडेर काठमाडौँमा आएर र नेपाली कङ्ग्रेस र लोकतन्त्रका लागि, रक्षाका लागि र त्यसको प्रतिबन्धका लागि र त्यसको चाहिँ सधैँ अगाडि अग्रज रूपमा अगाडि बढाउनका लागि हामी हरपल तयार भएर हामी सबै तरुण साथीहरू एकजुट भएर अगाडि बढेका छौँ। यसै कारणले गर्दा पनि आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर जिल्ला नेतृत्वदेखि लिएर अग्रज व्यक्तित्वहरू जुन हिसाबले काठमाडौँमा उपस्थित हुनुभयो, यसका निमित्त तरुण दल सम्पर्क समिति लगायत हामी सम्पूर्ण काठमाडौँवासी एकदम चाहिँ अर्घाखाँचीका हर्षित छौँ, खुसी छौँ भन्दै मेरो आफ्नो दुई भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल, जय तरुण।